गाइज नमस्ते छ मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरो दर्शक श्रोताहरूमा। I hope तपाईँहरू पनि सन्चै हुन्छ होला। म आज नयाँ भिडियो धतुरोको विषयमा यहाँ तपाईँलाई देखाइरहेको छु। यो बोट हेर्नु सक्नुहुन्छ है, यो बोट धतुरोको बोट हो। यो धतुरोको बोट हो है गाइज। म अहिले रोमानियाबाट बोल्दैछु है गाइज। यो धतुरोको बोट हो। यो धेरै ठुलो पनि हुन्न, धेरै सानो पनि हुन्न है गाइज। हेर्नु सक्नुहुन्छ, तपाईँलाई धतुरो देखाउँदैछु। यो धतुरोको हेर्नुहोस् त फल।
दन्तकथाहरूमा, पुराणहरूमा अनि स्कुलको किताबहरूमा हामीले सुन्दै आइरहेका थियौँ कि नसाको रूपमा शिवजीले यो फल खानुहुन्थ्यो धतुरो। अनि शिवजीलाई मनपर्ने फल धतुरो नै थियो अरे।
यो भिडियो मैले खास चाहिँ यो तपाईँलाई यो देखाउनु खोजेको भनेको हामीले चिन्नेले चाहिँ चिन्छ, नचिन्नेले चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू जानकारी दिन गइरहेको छु यो भिडियोमा। हेर्नुहोस् त, अब यो यस्तो हेर्नुहोस् त, यो फुल धतुरोको, अनि यहीँबाट तपाईँलाई फल फल्ने हो। यो अब जति ठुलो हुँदै जान्छ यो त्यति नै ठुलो हुन्छ, गोलो है, अलिक ठुलो हुँदै जान्छ, हेर्नु सक्नुहुन्छ। अनि त्यसपछि ठुलो भएपछि यस्तो खालको दाना हुन्छ है, धतुरो यस्तो खालको हुन्छ। अलिक ठुलो भइसकेपछि त्यो फुल बढ्दै जान्छ, अनि त्यसपछि त्यहीबाट निस्किने होइन दाना हेर्नु सक्नुहुन्छ। अनि अलिकति पाकिसकेपछि यस्तो हुन्छ है, अलिक फुट्छ यो धतुरो पाकिसकेपछि हल्का। अनि पुरै पाकिसकेपछि तपाईँलाई यस्तो हुन्छ है गाइज, पुरै पाकिसकेपछि पुरै फुट्ने। अनि त्यसपछि हेर्नुहोस् त, भित्र तपाईँलाई भित्रपट्टि हेर्नुहोस् त, कालो कालो देख्दै हुन्छ हो, त्यो दाना हो, बिउ धतुरो। अनि यो धेरै नसालु हुन्छ, यो धेरै नसालु हुन्छ है, नसा लाग्छ यसले। यो ड्रग्स होइन, तपाईँलाई कोकिन अनि गाँजा यिनीहरूभन्दा पनि धेरै नसालु हुन्छ यो। यो हार्ड नसा हुन्छ, कडा नसा हुन्छ यसमा। यो जो पायो त्यसले खान सक्दैन है यो। अनि गाइज यो भनेको आयुर्वेदको रूपमा पनि यसलाई दबाईको रूपमा पनि लिन्छ त्यसो आयुर्वेदमा होइन गाइज। अब यो कस्तोमा काम लाग्छ भने यो ड्रग्स खाने, कोकिन खाने, गाँजा खाने त्यस्तो नसाहरू लागेको व्यक्तिहरूलाई यो नसा काट्नको रूपमा यसलाई औषधिको रूपमा पनि लिन्छ, एन्टिबायोटिक है गाइज।
अनि शिवरात्रिको दिन हामीले फलफुल सँगसँगै धतुरो पनि शिवजीलाई हामी चढाउने गर्दछौँ मन्दिरमा।
यो धेरै जसो हिमाली भेग, पहाडी भेगमातिर पाउँछ है। यो हामी चाहिँ अहिले चाहिँ यो रोमानियामा छ यो बोट।